नेपाली फिल्ममा एक्सनको ट्रेन्ड सुरु गर्ने अभिनेता मानिन्छन् बिराज भट्ट। उनको जगजगी रहेको समयमा एक्सन फिल्मकै बढी चर्चा थियो, तर समयसँगै नेपाली फिल्मको अनुहार फेरिँदै गयो। फरक शैलीका फिल्म बन्न थाले र बिराज जस्ता एक्सनमा जमेका स्टारहरू पनि सुस्ताए। त्यसपछि एक्सन फिल्म निर्माणको वातावरण बनेन। अहिले नेपालमा एक्सनलाई नै रिक्स जनरा मानिन्छ। पछिल्लो समय भने नेपालमा एक्सन फिल्मको ट्रेन्ड सुरु हुन थालेको छ र बिराज पनि 4 वर्षपछि एक्सन फिल्म बाह्र गाउँ लिएर फर्किएका छन्। यो फिल्ममा दुईवटा कारणले दर्शकमाझ परिचित छ। पहिलो त बिराज वर्षौंपछि एक्सन अवतारमा फर्किएका छन् र दोस्रो भनेका उनका आफ्नो छोरा समीर भट्ट यसै फिल्मबाट डेब्यू गरेका छन्। यतिबेला बिराजभन्दा समीरकै बढी चर्चा छ। बाह्र गाउँ रिलिजका लागि एक हप्ता बाँकी रहँदा बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच बिराज र समीरले पहिलो पटक एकसाथ मिडियामा फेस गरे। करिब एक घण्टा चलेको कार्यक्रममा समीरले पत्रकारको अधिकांश प्रश्नमा पिताको प्रशंसा धेरै गरेका थिए। बिराज भने बीचमा लामो समय नेपाली फिल्ममा एक्सन विधा हराएकोमा दुखी देखिए। उनी यसलाई दुर्भाग्यपूर्ण समय मान्दछन्। बिराजले बाह्र गाउँ बनाउनुको उद्देश्य नै नेपाली फिल्म क्षेत्रलाई नै माथि लैजानु रहेको उनको दाबी छ। समीरलाई लामो समय ट्रेनिङ गराउनुको उद्देश्य पनि केही नयाँ दिन रहेको उनको भनाइ थियो।